नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, हरेक हप्ता जस्तै गरेर यस हप्ताको शनिबार पनि काठमाडौँ सहरभित्र भएका नदी सफा गरिए र महानगरको क्लिन the city अभियान पनि सँगसँगै अघि बढ्यो। लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको सुरुवातमा प्रस्तुत छन्।
क्लिन the city अभियान अन्तर्गत शनिबार महानगरको वडा नम्बर 4 मा विशाल नगर चोकदेखि चण्डोल चोकसम्मको सडक खण्ड सफा गरिएको छ। सफाईमा सहभागी हुनुहुँदै वडा नम्बर 4 का वडा अध्यक्ष मोहनबहादुर विष्टले वडावासी तथा अन्य सरोकारवालाहरूसँगको सहकार्यमा सफा सहरको अभियानलाई सार्थकता दिइने बताउनुभयो।
प्रत्येक पसल पसलमा गएका छौँ, घर घरमा गएका छौँ, उहाँहरूलाई भनेका छौँ घर मात्रै सफा गर्ने होइन, बैठक कोठा मात्रै सफा गर्ने होइन, सडक पनि सफा गर्नु पर्यो। त्यो हाम्रो सम्पत्ति हो, सम्पत्तिको रक्षा घर पसललाई उहाँहरूलाई मैले अनुरोध गरेको छु, पसल सफा, सडक सफा भयो भने तपाईँको पसलमा त बिक्री हुन्छ नि बेसी, बाटै दुर्गन्धित भयो भने त पसलभित्र त मान्छे छिर्दैनन्। त्यसै कारणले सडक सफा गर्नुहोस्, त्यो तपाईँको दायित्व हो, हाम्रो दायित्व हो, यो सम्पत्ति हो, साझा सम्पत्ति सबैले संरक्षण गरौँ भनेको छु। अनुरोध उहाँहरूले हुन्छ भन्नुभएको छ, मलाई विश्वास छ।
सडक सफाईबाट धुलो र माटो सहित 4 टन फोहोर व्यवस्थापन गरियो।
सचिवलाई र यसै वडाका
प्लास्टिक ब्याग काट्नुपर्छ।
काठमाडौँ महानगरको तत्कालीन वडा नम्बर 29 साबिक वडा नम्बर 26 मा 2072 सालको भूकम्पमा परी मृत्यु हुने 91 जना व्यक्तिको नाममा शनिबार शहीद पार्कमा 91 बोट बिरुवा रोपिए। महानगरको विपद व्यवस्थापन विभागको आयोजनामा सम्पन्न वृक्षारोपणमा कपुर, जामु, समी, क्यालेन्ड्रा र गिन्को ऐलवा जातका बोट बिरुवा रोपिएका थिए। वृक्षारोपण शुभारम्भ गर्दै वडा अध्यक्ष ख्याम तिवारीले रोपिएका बिरुवालाई रुख बनाउने आफ्नो जिम्मेवारी रहेको बताउनु भएको थियो।
यसलाई चाहिँ अब वृक्षारोपण गर्ने एउटा चाहिँ औपचारिकता मात्रै चाहिँ पुरा गर्ने भन्दा पनि हामीले अब यो चाहिँ वृक्षारोपण गरिसक्यो, यसलाई हुर्काउने चाहिँ फुलाउने, यसलाई राम्रोसित मेन्टेन चाहिँ गर्ने चाहिँ अब यो हाम्रो वडा कार्यालयभित्रैको कम्पाउन्डभित्रै भएको कारणले हाम्रो दायित्व छ। यसलाई हामीले चाहिँ व्यवस्थित तरिकाले गर्नेछौँ।
वृक्षारोपण कार्यक्रममा पूर्व वडा अध्यक्षहरू, नगर कार्यपालिका सदस्य, वडाका जनप्रतिनिधिहरू र महानगरका कर्मचारीहरूको सहभागिता थियो। भूकम्पका समयमा वडामा मृत्यु भएका मध्ये 20 जनाले महानगरबाट सुविधा लिएका छन् भने बाँकी काठमाडौँ बाहिर तथा विदेशी नागरिक भएकाले आफन्तहरू महानगरको सम्पर्कमा छैनन्। मृतक बाहिर हुने भित्रका वृक्षारोपण भने सबैका नाममा गरिएको छ। काठमाडौँ महानगरले सुरु गरेको क्लिन the city अभियानका सहयोगीहरू सम्मानित हुनुभएको छ। महानगरको वडा नम्बर 25 ले राजधानीमा कार्यक्रमको आयोजना गरी वडाको सफाईमा सहभागी विभिन्न संघ संस्था तथा व्यक्तिहरूलाई सम्मानित गरेको हो।
अधिकारी मुकेश सिंह सुवाल पाके राजेन्द्र महत जनबाल करुण जनबहाल पौडेल।
कार्यक्रममा सहयोगीहरूलाई सम्मानित गर्नुहुँदै महानगरका प्रमुख विद्यासुन्दर शाक्यले महानगर र महानगरवासीको साझा प्रयासमा मात्र सहर सफा हुने बताउँदै महानगरले गरेका सुधारका कार्यहरूबारे जानकारी गराउनुभयो।
तर महानगरपालिका नक्सा पास याबले न्ह्यः पुलेमाःपट्टि नक्सा पास दस्तुरयात मिना याये धुंपट्टि दु। अय्‌जूगु कारणं व यक्व ध्यबा ला मखु, तर नक्सा पास यायेत लगे जुइपट्टि नं भतिचा ध्यबा जक जूसां नं राहत जुइगु कथं नं आः भूकम्प पीडित कार्ड दुपिन्सं नक्सा पास यायेबलय् व ध्यबा पुले म्वाः।
कार्यक्रममा वडा नम्बर 25 का वडा अध्यक्ष नीलकाजी शाक्यले काठमाडौँ सभ्यता र संस्कृतिको सहर भएको बताउँदै सम्पदा संरक्षणमा जोड दिनुपर्ने धारणा राख्नुभयो।
अय्‌जूगुलिं काठमाडौँ हे छगू अय् थाय् खः, गु थासय् चाहिँ नि छु धाःसा सांस्कृतिक सम्पदा दुगुपति थाय्, गु ऐतिहासिक थाय्, गु ऐतिहासिक थाय्‌त चाहिँ नि छु धाःसा सारा विश्वं चाहिँ नि मानय् यानातःगुपति थासय् झीसं चाहिँ नि छु धाःसा झीगु सभ्यता, झीगु बाज्या बराजुपिनिगु सभ्यता, व सभ्यतायात चाहिँ नि झीसं कदर यासें, झीसं सुचुपिचु यायेगु नं चाहिँ नि झीगु कर्तव्य व झीगु पहिचान खः।
महानगरलाई सफा र स्वच्छ राख्ने उद्देश्यसहित महानगरपालिका नगर कार्यपालिकाको पहिलो बैठकको निर्णय अनुसार गत जेठ 18 गतेबाट महानगरका 32वटै वडामा क्लिन the city अभियान सुरु गरिएको छ। काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्य सहित महानगरको वडा नम्बर 23 का निर्वाचित वडा प्रतिनिधिहरू र वडा नम्बर 13 का वडा अध्यक्ष सम्मानित हुनुभएको छ। दैसा ल्यामा पुचको आयोजनामा शनिबार राजधानीमा सम्पन्न सम्मान कार्यक्रममा महानगरका प्रमुख शाक्यले महानगरको विकासप्रति निर्वाचित प्रतिनिधिहरू प्रतिबद्ध रहेको बताउनुभयो।
कानुन नं उल्लंघन मजुइक, जनभावना नं घाः मलाक ज्या यायेमाःगु स्थिति दु। उलिखय् थासय् ज्या यायेगु लागि अझ नं पङ्खत यक्व लगे। कानुन स्पष्ट मदु, तर अय्‌नं ज्या यानाबलय् कानुन उल्लंघन जुल धकाः आरोप वइगु सम्भावना नं दु।
कार्यक्रममा यस वर्षको माध्यमिक शिक्षा परीक्षा उत्तीर्ण वडा नम्बर 23 को दैसा टोलका विद्यार्थीहरू साथै चित्रकला प्रतियोगितामा सहभागी कलाकारहरूलाई समेत सम्मानित गरिएको थियो। त्यस्तै महानगरका प्रमुख शाक्य सहित वडा नम्बर 26 का निर्वाचित वडा प्रतिनिधिहरू सम्मानित हुनुभएको छ। तमु हिउला छोजदी गुरुङ राष्ट्रिय परिषदले आयोजना गरेको सम्मान कार्यक्रममा गुरुङ समुदायको प्रतिनिधित्व गरी निर्वाचित काठमाडौँ जिल्लाका स्थानीय तहका प्रतिनिधिहरूलाई समेत सम्मानित गरिएको थियो। टोखा नगरवासीले नगरमा सडक स्तर उन्नति, सार्वजनिक जग्गाको संरक्षण सहित टोखाको अलग पहिचान दिलाउने योजनालाई प्राथमिकतामा राखेका छन्। टोखा नगरपालिका नगरसभाको सन्दर्भमा शनिबार आयोजित अन्तर्क्रिया कार्यक्रममा सहभागी टोखा नगरवासीले नगरसभामा विकासका गतिविधिलाई प्राथमिकतामा राखिनुपर्ने बताएका हुन्। टोखाका स्थायी बासिन्दा नेपाली कांग्रेसका महामन्त्री तथा सांसद डाक्टर शशाङ्क कोइरालाले बृहत्तर योजनासहित टोखालाई समृद्धितर्फ अगाडि बढाउनुपर्ने बताउनुभयो।
हामीले चाहिँ नि यो प्लटिङ गरेर धेरै उब्जाउ क्षेत्रलाई पनि हामी कन्भर्ट गर्दैछौँ एउटा हाउसिङमा, जबकि यहाँको उत्पादनतर्फ हामीले ध्यान दिनुपर्छ। तसर्थ बस्तीहरू बसाउँदाखेरि यो ध्यान दिनु पर्यो कि कहाँ उपयुक्त हुन्छ। उब्जाउ क्षेत्रमा नै बस्ती बसाउन थाल्यो भने उब्जाउ कसरी हुन्छ? तसर्थ हामीले एउटा नयाँ धारणा लिनुपर्छ। मैले अघि भनिहालेँ, असङ्ख्य सम्भावनाको ठाउँ, यहाँ पर्यटकीय दृष्टिकोणले पनि असाध्यै धेरै छ, जलस्रोतको धनी ठाउँ हो।
कार्यक्रममा उपत्यका विकास प्राधिकरणका आयुक्त भाइकाजी तिवारीले सडकको न्यूनतम मापदण्ड पालना गर्नुका साथै सडक विस्तारलाई प्राथमिकतामा राखिनुपर्ने बताउनुभयो।
पूर्वाधार भनेको सबभन्दा ठुलो बाटोको चौडापन हो। त्यो चौडापन हामीले अहिले घोषणा गर्न सक्यौँ, रोक्न सक्यौँ भने र त्यसलाई साँच्चै नै कार्यान्वयन गर्न सक्यौँ भने हाम्रो सहर बिग्रिँदैन। गोङ्गबु, हामीले गोङ्गबु किन उदाहरण लियौँ भन्दाखेरि गोङ्गबुमा दमकल जान सकेन, एम्बुलेन्स जान सकेन, उद्धार गर्न सकिएन। यो विगत 2 वर्ष अगाडिको हाम्रो आँखा अगाडि नै भएको घटना हो। त्यसले गर्दाखेरि सरकारले 2072 साल असोज महिनामा आधारभूत मापदण्ड लागू गरिसकेको छ। यसलाई अहिले खुला ठाउँहरूमा गोरेटो बाटोमा पनि घर बनाउँदाखेरि केन्द्रबाट 4.5 मिटर छोड्नै पर्ने प्रावधान राखिदिएको छ।
कार्यक्रममा अन्य वक्ताहरूले टोखामा कृषि कार्यलाई प्राथमिकता दिइनुपर्ने, टोखाको ऐतिहासिक तथा धार्मिक सम्पदाको संरक्षण गरिनुपर्ने लगायतका धारणा राख्नु भएको थियो। यी दृश्य काठमाडौँ महानगरको वडा नम्बर 19 मा सञ्चालित पशु वधशालाका हुन्। यहाँ रागा तथा भैँसी काटिन्छन्। हेर्दै मात्र पनि अप्रिय लाग्ने यी दृश्यले उपत्यकामा मासु उपभोक्ता कस्तो मासु उपभोग गरिरहेका छन् अवस्था दर्शाउँछ। न्यूनतम मापदण्ड पनि पूरा नगरेका यी वधशाला बस्तीभित्र सञ्चालित छन्। स्थानीयको गुनासो साथै नगर प्रहरीले नियमित गस्तीका क्रममा शनिबार 8वटा वधशालाको अनुगमन गरियो। ती सबै वधशालाका अवस्था समान थिए। वधशालाको अनुगमन पटक पटक गरिए पनि अवस्थामा परिवर्तन आएको छैन।
सबैभन्दा बढी रोग माछा मासुबाट सर्ने हुँदा माछा मासु नै विशुद्ध तरिकाले काटमार गरेर बेच्यो भने मान्छेको जनमानसमा स्वास्थ्यमा ठुलो समस्या पर्छ। त्यही भएर यो बस्तीमा हामीले यो बस्तीमा देखियो काटमार गरिरहेको बस्तीबाट यसलाई हटाउनलाई अगाडि बढाइ। अब यो चाहिँ अहिले यो हटेन भने अब हामीले आजको टाइम दिएको छु, भोलि आएर हामीले कारबाहीको लागि अगाडि बढाइन्छ।
बस्तीको बीचमा साथै जनस्वास्थ्य र वातावरणलाई नकारात्मक असर पर्ने गरी वधशाला सञ्चालन गर्न नपाइने कानुनी व्यवस्था छ। महानगरले महानगरवासीको स्वच्छ र स्वस्थ खाद्य वस्तुमा पहुँच बढाउन पशु वधशाला तथा मासु जाँच ऐन कार्यान्वयनका लागि काम गरिरहेको छ।
आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ। आगामी श्रृङ्खलामा थप विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।